अभिवादन यहाँहरू सबैलाई, जय मसीह। यो हो असल प्रचारक बनौं भाग नम्बर 3 र आजको यो सिरिजमा चाहिँ म प्रिचरहरूले बिर्सिन नहुने, बिगिनर प्रिचरहरूले बिर्सिन नहुने सानो सानो कुराहरू जसले चाहिँ गएर चाहिँ राम्रो असल प्रिचर बन्नको लागि एउटा बिल्डिङ ब्लक्स पनि हुने नै गर्दछ, म त्यो चिजहरूलाई चाहिँ भन्दछु है। अब धेरैपल्टको समयमा चाहिँ ठुलो ठुलो कुराहरूलाई फोकस गर्दै गर्दाखेरि चाहिँ अनि त्यो अचिभ गर्नुपर्ने सानो सानो थोकहरूलाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ बिर्सिरहेको हुन्छौँ र हल्का एउटा रिमाइन्डर पनि हुन्छ। र यदि तपाईँहरू प्रचार गर्न सुरु गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई यो अलिकति एज एन मेन्टरको रूपमा अथवा एज एन अब प्रभुमा आफ्नै दाजु अथवा भाइको रूपमा चाहिँ यो सजेसन तपाईँहरूलाई हुन पनि सक्दछ है। अब पहिलो नम्बरमा चाहिँ के छ भन्दाखेरि ख्रिस्ट केन्द्रित प्रचार तपाईँले र मैले गर्नु पर्यो हैन। जति सकिन्छ बेसी कहाँबाट चाहिँ मैले ख्रिस्टलाई चाहिँ मैले झल्काउन सक्छु, ख्रिस्टको सन्देशलाई प्रस्तुत गर्न सक्छु हैन। हुन त अब परमेश्वरको वचन उत्पत्तिदेखि प्रकाशसम्म नै ख्रिस्ट केन्द्रित नै छ र जब हामीले प्रचार गर्दछौँ चाहे पुरानो करारबाट नै किन नलिउँ, अनि ती सबै कुराहरूबाट हामी ख्रिस्टीय सन्देश, ख्रिस्ट केन्द्रित सन्देश कसरी दिन सक्छौँ भनेर चाहिँ हामीले चाहिँ फोकस गर्नु पर्यो। क्राइस्ट सेन्टर्ड प्रिचिङ जब तपाईँले गर्नुहुन्छ नि, तब चाहिँ हामीले गरेको प्रचारमा, हामीले बोलेको वचनमा मिस्टेक हुने चान्स थोरै हुन्छ। किनकि भन्दाखेरि सबै महिमा हामीले प्रभु येशू ख्रीष्टलाई दिन्छौँ र अलिकति कन्फिडेन्स पनि आउँछ क्या। मलाई चाहिँ विशेष गरेर त्यस्तो हुन्थ्यो क्या, जब मैले चाहिँ प्रचार गर्थेँ ख्रिस्ट केन्द्रित रूपमा चाहिँ मैले चाहिँ प्रचार गर्दछु भनेदेखि र सबै पुराना करारका प्रतिज्ञाहरू ख्रिस्टमा पुरा हुन आए, यो यो तरिकाले पुरा हुन आए भनेर चाहिँ जब हामीले चाहिँ प्रभुको वचनद्वारा चाहिँ सुन्ने विश्वासी जनहरूको लागि हामीले स्पष्ट बनाइदिँदछौँ, त्यस पछाडि बल्ल विश्वासीहरूले पनि ओहो यस्तो यसको कनेक्सन पुरानो करारको चाहिँ यो कनेक्सन चाहिँ यता पनि हुँदो रहेछ, मलाई त थाहै थिएन भनेर चाहिँ भन्नुभएको चाहिँ मैले धेरै ठाउँमा चाहिँ एक्सपिरियन्सहरू चाहिँ गरेको छु। अर्को कुरा भनेको चाहिँ जब हामी अगाडि जान्छौँ, पुलपिटमा जान्छौँ होइन, अब अनि कतिजनाहरूले चाहिँ जसले चाहिँ अब त्यो मेन्टरसिप राम्रोसँग चाहिँ पाइराख्नु भएको छैन, अब उहाँहरूले हेर्ने भनेको चाहिँ अब सोसियल मिडियाहरूमा अनि त्यस पछाडि अनलाइन प्रिचिङहरूमा त हो नि होइन। अनि पोजिटिभ प्रिचर्सहरू पनि त्यहाँ धेरै नै हुनुहुन्छ। अर्को चाहिँ फेरि त्यो के भनेर भन्छ, त्यो इम्प्रेसन्सको लागि विभिन्न थरीका नाना थरीका कुरा गर्नेहरू पर्सनालिटी भएका प्रिचर्सहरूलाई पनि हामीले देख्छौँ क्या। अनि पोजिटिभ इम्प्याक्टले भन्दा पनि नेगेटिभ इम्प्याक्टले चाहिँ हामीलाई चाहिँ चाँडो प्रभाव पार्छ क्या। त्यसबाट पनि तपाईँहरू बच्नुहोस् होला है। जस्तै के भन्न चाहन्छु भन्दाखेरि कसैले चाहिँ अब ठुलो ठुलो स्वरमा चाहिँ चिच्याइ चिच्याइ चाहिँ प्रिचिङ गर्ने चाहिँ एउटा बानी हुन्छ क्या। अनि त्यो अडियन्सेसहरूले पनि कस्तो किसिमको कम्प्लिमेन्ट दिनुहुन्छ भन्दाखेरि ओहो कस्तो पावरफुल प्रचारक भन्ने जस्तो चाहिँ एउटा कम्प्लिमेन्ट्री चाहिँ दिनुहुन्छ क्या। अनि बिगिनर प्रिचरहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि ओहो प्रभावशाली प्रचार गर्नको लागि चाहिँ मैले पनि ठुल्ठुलो स्वरमा कराउनु पर्छ जस्तो लाग्छ क्या। तर त्यस्तो चाहिँ वास्तवमा चाहिँ हुँदैन क्या। किनकि भन्दाखेरि हाम्रो भोकल पावरसँग गडको पावरको केही पनि सम्बन्ध छैन होइन। गडको प्रेजेन्स, गडको अनोइटिङ होइन। अब त्यो धेरैजनाले अब हुन्छ नि त्यो अब हामी तपाईँ र म अब यदि पेन्टिकोस्टल र क्यारिस्मेटिक डिनोमिनेसनमा छ भनेदेखि सकाइना ग्लोरी भनेर भनिन्छ नि होइन। त्यस्तो किसिमको भिजिबल एन्ड ट्यान्जिबल ग्लोरीको चाहिँ धेरै कुरा हुन्छ कि होइन। गडको त्यो परमेश्वरको त्यो वचनको सर्च भन्दा पनि उहाँको प्रेजेन्सको, उहाँको फिलिङ्सको, उहाँको टचको होइन, त्यस्तोवाला चाहिँ पर्सनल टचेसहरूको चाहिँ कुरा चाहिँ हुन्छ। अनि परमेश्वरको पवित्र आत्माको शक्ति चाहिँ भोकल त्यो लाउड भोइसमा चाहिँ चिच्याएर कराएर प्रिचिङ गर्नेमा भन्दा पनि परमेश्वरको वचन हामीले गहन तरिकामा अध्ययन गरेर कसरी प्रभावशाली रूपमा चाहिँ होइन परमेश्वरको वचनको सत्यता प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ केन्द्रित छ कि। अब धेरैपल्टको समयमा ठुलो ठुलो स्वरमा चिच्याएका वचनको प्रचारहरू भित्र खासै गहन कुराहरू केही पनि नहुन पनि सक्छ होइन। त्यही भएर तपाईँ र मेरो फोकस भनेको चाहिँ यो भोइसको लाउडनेसमा प्रभुले यस्तो भन्नुभयो भनेर चाहिँ अब त्यो चिच्याएर बोल्नेमा भन्दा पनि परमेश्वरको वचनले हामीलाई के दिन खोजेको छ भन्ने सरलतामा चाहिँ तपाईँहरूले जानुहोस् बिगिनर प्रिचरहरू भनेर म भन्न चाहन्छु। किनकि भन्दाखेरि जति स्पष्ट रूपमा प्रभुको वचन तपाईँले पस्कनुहुन्छ नि, त्यति नै धेरै चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि मानिसहरूको जीवनमा ती वचनहरूलाई लगिराख्नु भएको हुन्छ। अनि परमेश्वरले पनि हरेकजनालाई त्यही स्केलमा नै के गर्नुहुन्छ भन्दाखेरि काम गर्नुहुन्छ है। किनकि भन्दाखेरि प्रभुको वचनद्वारा चलाइने हामी हो र चलिने चाहिँ हाम्रो जसले चाहिँ यो प्रिचिङ सुनिराख्नु भएको हुन्छ नि, हाम्रो अडियन्सेसहरू, बिलिभर्सहरू, उहाँहरूलाई नै हो। तर हरेकको जीवनमा के भइरहेको छ, कस्तो भइरहेको छ, यी सबै कुराहरू त प्रभुले नै जान्नुहुन्छ नि त। त्यही भएर वचनद्वारा काम गर्नुहुने चाहिँ को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। त्यही भएर जब म ठुलो ठुलो स्वरमा चिच्याउँदै प्रचार गर्छु तब मानिसहरूमा चाहिँ यसको प्रभाव पर्छ भन्नु चाहिँ के हो? आफू केन्द्रित प्रचार हो। तर जब मैले प्रभुको वचनलाई जस्ताको तस्तै मानिसहरूको माझमा लिएर आउँदछु र कसरी चाहिँ म प्रभुको वचनको सत्यता बुझ्ने सरल तरिकामा मानिसहरूको माझमा म लैजान्छु भनेर सोच्दछौँ भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वर केन्द्रित चाहिँ एउटा प्रिचिङ हुन सक्छ। त्यही भएर कारणले गर्दाखेरि लाउडनेसमा पावर होइन कि ट्रुथलाई मजाले रिभिल गर्नमा के छ त भन्दाखेरि परमेश्वरको वचनको शक्ति त्यहाँ छ। आशा गर्न चाहँदछु यो मेरो विचार ले तपाईँहरूलाई प्रभाव पारेको छ होला र यदि छ भनेदेखि लाइक हान्न नबिर्सिनु होला। यहाँहरू सबैलाई जय मसीह। म अर्को भिडियोमा हजुरहरूलाई भेट्नेछु।